नमस्कार, हामी आइबिएससी क्लब गर्लाङ, म प्रेसिडेन्ट धीरज तामाङ अनि हाम्रो सेक्रेटरी हुनुहुन्छ श्रीमान जीवनदास गुरुङ। र सदा वर्ष चाहिँ यस वर्ष पनि हाम्रो गर्लाङ स्टेडियममा 2025 को गोल्ड कप सुरु हुन गइरहेको छ। अनि यस गोल्ड कपमा हामी यो गोल्ड कपमा अगुवाई नै हजुरहरूलाई, हाम्रो सम्पूर्ण खेलप्रेमीहरूलाई अगुवाई हामी निमन्त्रणा दिन गइरहेका छौँ। अनि यस वर्ष पनि तपाईँहरूको सहयोग र तपाईँहरूको सहायताले यसपालिको गर्लाङ गोल्ड कप 2025 पनि हामी राम्रोसँग एकदम पूर्ण रूपले नै हामी सफल गर्न सक्छौँ भन्ने आशा राख्दै म यस खेल विषय लिएर सम्पूर्ण जानकारी तपाईँहरूलाई हाम्रो सेक्रेटरी श्रीमान जीवनदास गुरुङज्यूले दिनुहुन्छ भनी नम्र निवेदन टक्राउँदछु।
नमस्कार, म महासचिव जीवनदास गुरुङ र यो च्यानल हेरेर बस्नुभएका सबै फुटबल लभर्सहरूलाई म विशेष भन्न चाहन्छु कि अहिले हाम्रो 2025 को गोल्ड कप सदा झैँ फेरि यसपालि पनि हामी गर्न गइरहेका छौँ र हजुरहरूलाई हामी त्यसमा अगाडि स्वागत निमन्त्रणा गर्दछौँ।
र यो प्रतियोगितामा कतिवटा दलले भाग लिएको छ?
टोटल 16वटा टिमले भाग लिइरहेको छ र यसमा विशेष गरेर यसपालि हामीले लोकल टिमहरूलाई नै हामीले मौका दिएका छौँ र बाहिरबाट आउने टिम चाहिँ सिक्किम, सिलिगुडी, जलपाईगुडी र एउटा नेपालको टिम पनि छ। बाँकी सबै खरसाङ, दार्जिलिङतिरको नै छ।
र यसपालि हामीले फिक्चरमा टाइसिटमा देखिरहेको थियौँ कि यहाँकै क्षेत्रीय टिम आइबिएससी पनि सहभागिता जनाएको देखिरहेको छौँ। यो विषयमा अलिकति जानकारी दिनुहोस्।
हजुर, यसमा चाहिँ हामीले के सोच्यौँ भने हाम्रै नानीहरूले पनि यत्रो हामीले गोल्ड कप खेलायौँ तर यहाँको नानीहरूले चान्स नपाएको जस्तो हामीले अनुभव गऱ्यौँ, आभास गऱ्यौँ र यसपालि हामीले आइबिएससी टिममा भित्र चाहिँ हाम्रो यो क्षेत्रकै हाम्रो लोकल भाइहरूलाई नै समावेश गरेका छौँ।
र हजुरहरूको ओपनिङ सेरेमनी 5 तारिक हुँदैछ है।
हजुर।
र यसपालि प्रतियोगितामा विनर अनि रनर प्राइज कति कति छ?
र यसपालि हाम्रो विनर्सको लागि 4 लाख रुपियाँ अनि रनर्सको लागि 2 लाख रुपियाँ छ।
र विगतको जुन पहिलो संस्करण भएको थियो गालाङ गोल्ड कप अनि दोस्रो संस्करण भएको थियो है, यसपालि के फरक हामीले पाउन सक्छौँ त? पहिलो संस्करण, दोस्रो संस्करण अनि जुन हुनेवाला तेस्रो संस्करण।
र विशेष गरेर पहिला त हामीले जिटिए गोल्ड कप खेलाएका थियौँ, त्यो कि जिटिएबाट नै ह्यान्डलिङ गरेको थियौँ र त्यसको बादमा हामीलाई फेरि सोच्यौँ कि अब यसपालि हामीले आफ्नो गोल्ड कप, गर्लाङ गोल्ड कप हामीले यो आइबिएससीको अन्डरमै खेलौँ भन्ने हिसाबले खेलायौँ र लास्ट इयर पनि हामीले जो फुटबल खेलायौँ त्यो अति राम्रो नै भयो। यसलाई अब जिटिए गोल्ड कपभन्दा राम्रो त म भन्न सक्दिनँ, तर पनि राम्रैसँग भयो। र यसपालि चाहिँ हामीलाई फरक यति छ कि हामीले अहिले लोकल टिमलाई पनि सामेल गरेका छौँ र उहाँहरूले पनि त्यो केही न केही अनुभव गरोस् र त्यही फरक चाहिँ त्यही मात्रै फरक देखिन्छ होला।
जतिजना पनि है क्षेत्रमा फुटबल लभर, एउटा फुटबल फ्यामिली हुनुहुन्छ है, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? गालाङ गोल्ड कपले योपालि के सन्देश दिन चाहन्छ फुटबल लभर्सहरूलाई?
र विशेष हाम्रो फुटबल लभर्सहरूलाई म यही सन्देश दिन चाहन्छु, हामीले विगत जिटिए गोल्ड कपबाट अहिलेसम्म गरेको फुटबलमा र जति पनि हाम्रो लोकल भाइहरूले र युवाहरूले पहिला जो मनमा उहाँहरूलाई लागेको थियो कि हामीले यति राम्रो स्टेडियम गाउँमा बनेर पनि हामीले खेल्न पाउँदैनौँ भन्ने एउटा उहाँहरूको जो दिलमा एउटा असन्तोष थियो, त्यसलाई हामीले दूर गरेको छौँ, त्यसलाई हामीले टाढा गरेको छौँ। यसपालि उहाँहरू सबैले चान्स पाउने भएको छ। साथमा अब अर्को पालि सायद अरू टिमले पनि, अरू नानीहरूले पनि यो कुरोहरूमा उत्साह लिएर अगाडि आओस् भन्ने म सबैलाई यही भन्न चाहन्छु।
हजुरले सहयोगहरू पाउनुहुँदैछ?
हामीले सहयोग सबैबाट पाइरहेका छौँ। हामीले अहिले भर्खरै हामी श्रीमान अनित थापाज्यूसँग पनि गयौँ, उहाँले पनि हामीलाई ठुलो सहायता गर्नुभएको छ। अनि जति पनि यसपालि हामीले ओपनिङमा सभासद टिम पनि हामीले राखेका छौँ एक्जिबिसनमा र उहाँहरू सबैबाट नै हामीले अहिलेसम्म सहायता पाइरहेको छौँ। उहाँहरूको सहायताले नै यो अहिलेसम्म हाम्रो गेम राम्रोसँगले रन हुँदैछ।
र विशेष गरेर है जतिजना पनि हाम्रो दर्शकहरू आउनुहुन्छ है गालाङ गोल्ड कप हेर्नको निम्ति, उहाँको निम्ति केही सुविधा, उहाँ गेटमा टिकटहरू लाग्छ लाग्दैन है, के सुविधाहरू छ?
विशेष गरेर अब फुटबल लभर्सहरूलाई म यो भन्न चाहन्छु, जिटिए गोल्ड कपमा हामीलाई माथिबाट धेरै यो फाइनेन्सियल सुविधा थियो र त्यसको बादमा लास्ट इयर अलिकति हामीले त्यो माथिबाट पाउन सकेनौँ कतिपय कारणले गर्दाखेरि र हामीले सेमी फाइनलबाट एउटा टिकट लगाएको थियौँ। र योपालि झन् हामीलाई अलिकति प्रब्लमै छ, किनभने हामीले तपाईँले मेरो पछाडि देख्नुहुँदैछ हामीले स्टेजहरू बनाउनुमा लगभग लाख रुपियाँभन्दा बेसी खर्च भयो। यसलागि हामीले ओपनिङ छोडेर बाँकी सेकेन्ड म्याचबाट चाहिँ हामीले सायद 20 रुपियाँ 25 रुपियाँ जो हुन्छ जस्तो कस्तो पाराले हुन्छ हामीले टिकट लगाउनेछौँ। र यसमा सबै फुटबल प्रेमीहरूलाई म भन्न चाहन्छु, उहाँहरूले मन नदुखाइकन आफ्नो गाउँको एउटा स्टेडियम हो भनेर उहाँहरूले पनि यसमा हामीलाई सहयोग गरोस् भन्ने हामी भन्न चाहन्छौँ।
यो पनि देखिरहेको छ नि हजुरहरूले स्टेडियमलाई मेन्टेनेन्स पनि गरिरहेको छ, यहाँ माथि स्टेजहरू बनिरहेको छ। यो विषयमा पनि अलिक जानकारी दिनुहोस् न।
र विशेष गरेर यत्रो ठुलो स्टेडियम सबभन्दा पहिला त हामीलाई अनित थापाज्यूले दिनुभयो, उहाँ एउटा हाम्रो भगवानै बराबर, उहाँलाई त हामी भुल्दैनौँ। दोस्रो कुरो यो स्टेडियम बनाउनुमा श्री अरुण गुरुङज्यूको ठुलो हात छ। उहाँले आफ्नो गाउँलाई हेरेर जस्तो प्रकारले प्रियोरिटी दिनुभयो उहाँलाई त हामी कहिले भुल्न पो सक्दैनौँ। र साथसाथमा हाम्रो आइबिएससीबाट हामी एउटा मिटिङ गरेर सभा गरेर हामीले यही सोच्यौँ कि अब उहाँहरूकै भरमा मात्रै हुँदैन, आइबिएससीले पनि केही न केही गर्नुपर्छ भनेर यसपालि चाहिँ हामीले यो तपाईँले देख्नुभएको मेरो पछाडिको जो स्टेज छ यसलाई हामीले तयार गऱ्यौँ र भविष्यमा यसलाई हामीले रुफहरू लाउने विचार गर्दैछौँ। र अरू पनि जो सहायता कहीँबाट भयो भने अरू पनि हामीले उन्नति गर्ने विचार छ।
र जतिजना पनि है भाग लिएको दलहरू छन् है, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
जति पनि भाग लिनु आउनुभएको छ उहाँहरूलाई धेरै धेरै पहिल्यै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पहिलाबाट नै हामीलाई हाम्रो यस ग्राउन्डमा खेलेर यहाँ आएर उहाँहरूले हामीलाई एउटा मनोरञ्जनात्मक गेमहरू गरेर हामी सबैलाई खुसी बनाएको छ गाउँलाई। र गाउँलाई मात्रै नभएर सराउन्डिङ एरिया यता तक्दा, रङ्ली, गेल, यता लप्चू, माने भन्ज्याङ जहाँबाट पनि आउनुभएको छ उहाँहरूले अहिले सायद गर्लाङ स्टेडियम नचिन्ने बिरलै होला जस्तो लाग्छ मलाई।
र अन्तमा है है जतिजना पनि फुटबल लभर दर्शकहरू छ है, जतिजना तपाईँहरूलाई सघाइरहनु भएको छ है, जतिजना हजुर टाढोबाट यहाँ हेर्नु आउनुहुनेछ, उहाँहरूको निम्ति एउटा मेसेज तपाईँहरूकोबाट दिनुहोस् न।
उहाँहरूलाई म सबभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने विगत 3 वर्षबाट नै उहाँहरूले यो ग्राउन्डमा आएर हाम्रो खेलको शोभा बढाइदिनु भएको छ र यसरी नै पछिसम्म पनि हाम्रो जो आयोजक कमिटीलाई हजुरहरूले सहायता गरिरहनुहोस्, आउनुहोस् र तपाईँहरूको लागि हामी यसरी यो फुटबलको कार्यक्रम हामी गरि नै रहनेछौँ र हजुरहरूलाई हमेसा हमेसा स्वागत गर्दछु।
र हजुरहरूलाई आउने गार्लाङ गोल्ड कप तेस्रो संस्करणको निम्ति हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र हजुरलाई धन्यवाद पनि दिन चाहन्छौँ। Thank you.
हुन्छ, धन्यवाद। Thank you.